सन्चो आराम हुन्छ होला भन्ने आशा राखेको छु है त। I hope है सन्चो आराम हुन्छ होला। अहिले यति बेला जापानमा लास्टै गर्मी बढिरहेको अवस्था छ है त। सबैजना आफ्नो ख्याल गर्नु होला, पानी प्रशस्त रूपमा पिउनु होला भन्न चाहन्छु है त। र जापानमा गर्मी बढेको अनुसार होइन, हुन त पहिले पनि गर्मी बढेको अनुसार चाहिँ जापानमा चाहिँ चामल चाहिँ भनौँ न एउटा धान उत्पादन चाहिँ एकदमै कम भएको थियो भन्ने होइन एउटा समाचार थियो भने अहिले झन् चाहिँ जहाँ चाहिँ जापानिजहरूले चाहिँ अहिले पनि धान उत्पादनमा एकदमै कम हुन सक्ने भन्ने अनुमान गरेको छ भने र अहिले सुपामा चामलहरू पनि एकदम सचेत भइरहेको अवस्था छ भने चामल पाइए तापनि एकदमै महँगो पाइरहेको अवस्था छ है त। त्यसैले अलिकति आफूले चाहिँ छिटोभन्दा छिटो चाहिँ अलिकति चामलहरू किनेर पनि राख्नु होला भन्न चाहन्छु। अहिले एकदमै एकदम सचेत भइरहेको अवस्था छ जापानमा, चामलहरू पाए तापनि एकदम मूल्यहरू बढिरहेको छ भने। र अर्को कुरा है त, र यो खामी है त है, यो खामी है, जहाँ चाहिँ जापान सरकारले भनौँ अब एउटा स्याक्सोदेखि लिएर अब कोयाक्सोमा सायद सबैले पाइसक्नु भएको होला। अहिले जापान सरकारले एउटा भनौँ न एउटा करको रूपमा चाहिँ जहाँ चाहिँ कसैलाई 1 मान, कसैलाई 2 मान, कसैलाई 3 मान, कसैलाई 5 मान, कसैलाई 8 मानसम्म पनि पठाएको हामीले खबर पाइरहेको छौँ है सामाजिक सञ्जालमा हेर्दा। हामीलाई चाहिँ रुममा चाहिँ यो खामी चाहिँ होइन, जहाँ चाहिँ 1 मानको खामी आएको रहेछ होइन, 1 मान चाहिँ मैले पाउने भनेर चाहिँ लेखिएको छ। र जहाँ चाहिँ मैले पहिला पनि जहाँ चाहिँ 7 मानदेखि लिएर जापान सरकारले दिएको होइन, अनि 10 मानदेखि लिएर यस्तो यो कुराहरू पाएको कारणले गर्दा चाहिँ केही गर्नु पर्दैन, मेरो एकाउन्टमा चाहिँ 1 मान चाहिँ आउने भयो त। कसैको चाहिँ 2 मान पनि आउने भनेको छ भने कसैको 3 मान होइन। अब छुट्टै छुट्टै अनुसारले चाहिँ कुयाक्सोदेखि लिएर सियाक्सोबाट चाहिँ तपाईँहरूको रुममा खामी पठाउनु भएको छ है त। र पठाउनु भएको छैन भने एकपल्ट आफ्नो नजिकको चाहिँ सियाक्सोमा गएर अथवा कुयाक्सोमा गएर चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँले यो विषयमा होइन, बुझेर पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ भन्न चाहन्छु है त। र यही नै छ अहिले जापानमा यति बेला महँगाइ यस्तो हत्तै बढेको अवस्था छ है त, किनकि अहिले गर्मी पनि बढेको कारणले गर्दा जापानमा चाहिँ धान उत्पादन चाहिँ अलिकति कम हुने अवस्था भएको कारणले गर्दा चामलहरू चाहिँ एकदम सचेत हुन गइरहेको अवस्था छ। र चामलहरू सुपाहरूमा पाए तापनि अहिले पहिलाको मूल्यभन्दा अहिले अलिकति बढी मूल्य हत्तै बढेको पनि हामीले खबरहरू प्राप्त गरेका छौँ भने अलिकति चामलहरू चाहिँ अलिकति पाएको खण्डमा किनिराख्नु होला भन्न चाहन्छु। र यही नै छ है त, 1 मान पाएँ मैले चाहिँ होइन, सायद तपाईँले पनि पाउनुहुन्छ होला, पाउनु भएको होला। सबैको घर घरमा सायद जापान सरकारले जहाँ स्याक्सदेखि लिएर कुयाक्सोबाट चाहिँ पठाएको होला भन्ने अनुमान गरिरहेको छु मैले चाहिँ होइन। र पाउनु भएको छैन भने चाहिँ आफ्नो नजिकको स्याक्सोमा गएर चाहिँ बुझ्नु होला भन्न चाहन्छु है त। I hope सबैजना राम्रोसँग बस्नु भन्न चाहन्छु। यस्तै छ है त, जिन्दगी दुःख सुख गर्ने चिज हुन्छ, कहिले दुःख कहिले सुख हुन्छ होइन, नआत्तिनु होला होइन, धैर्य गर्नु होला भन्न चाहन्छु। र अहिले गर्मी लास्टै बढिरहेको छ, आफ्नो स्वास्थ्य ख्याल गर्नु भन्न चाहन्छु। मेन आफ्नो स्वास्थ्य हो है त, आफ्नो ख्याल गर्नु होला। Take care all of you guys भन्न चाहन्छु है त।